मन बिनाको धन ठुलो कि धन बिनाको मन, तिमीलाई खुसी पार्न मैले आफ्नो आत्मा मारेको थिएँ। आँसु जति तिमीलाई सम्झी आफ्नो आँसु झारेको थिएँ, तर आज त्यो आँसुको मूल्य रहेन। जादु चलायो तिमीले, टुना चलायो तिमीले, बैसको सुगन्ध कुना कुना चलायो तिमीले। मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। किन रुन्छ मन माया सम्झेर, किन रुन्छ मन माया सम्झेर।
नमस्ते, म गायक हिमाल सागर। एक्का कम्पनीको युट्युब च्यानलमा गएर सब्सक्राइबर गर्न नबिर्सिनु होला र नजिकैको बेल थिच्न पनि नबिर्सिनु होला।
बाबुलाई कार्यक्रम एक्का कुराकानीमा स्वागत छ।
धन्यवाद।
बाबुको परिचय दिउँ न।
मेरो नाम चाहिँ समीर हो। मलाई सानैदेखि गीतमा धेरै इन्ट्रेस्ट लाग्छ। म गङ्गबुमा बस्छु, नयाँ बस पार्क गङ्गबुमा बस्छु।
कति वर्षको हुनुभयो?
हजुर,
कति वर्षको हुनुभयो?
11।
अनि गीत चाहिँ कहिलेदेखि गाउन थाल्नुभयो?
म बच्चैदेखि गाउन थालेको गीत।
गीत सङ्गीत मनपर्छ गीत गाउनलाई?
हजुर।
स्कुलतिर नि गाइरहनुहुन्छ?
हजुर, गाउँछु, कार्यक्रम हुँदा गाउँछु।
एउटा गीत गाएरै कार्यक्रम हामी सुरुवात गरौँ न त।
यो चाहिँ प्रमोद खरेलको हो। हङ्गामा भो, हङ्गामा भो, हङ्गामा भो, कसम हङ्गामा भो, जादु चलायो तिमीले, टुना चलायो तिमीले, बैसको सुगन्ध कुना कुना चलायो तिमीले, जादु चलायो तिमीले, टुना चलायो तिमीले, बैसको सुगन्ध कुना कुना चलायो तिमीले। मुर्दाले पनि एक फेर शिर उठायो रे, जब फुलबुट्टे चोलीको तुना चलायो तिमीले, जब फुलबुट्टे चोलीको तुना चलायो तिमीले, जब फुलबुट्टे चोलीको तुना चलायो तिमीले, जब फुलबुट्टे चोलीको तुना चलायो तिमीले। हङ्गामा भो, कसम हङ्गामा भो।
बुवा मम्मीले चाहिँ कतिको सपोर्ट गर्नुहुन्छ तपाईँलाई गीत गाउनको लागि?
धेरै सपोर्ट गर्नुहुन्छ, अलिअलि सिकाउनु पनि हुन्छ।
के भन्नुहुन्छ? गीत गा बाबु भन्नुहुन्छ कि बढी पढाइमा ध्यान दिनु भन्नुहुन्छ कि के गर्नुहुन्छ?
होइन, दुवैतिर दुइटै राम्रो हुनुपर्छ भन्नुहुन्छ। पढाइ पनि राम्रो हुनुपर्छ, गीत पनि राम्रो हुनुपर्छ भन्नुहुन्छ।
अनि स्कुलमा टिचरहरूले?
हजुर, टिचरहरूले पनि त्यही भन्नुहुन्छ।
स्कुलमा त सङ्गीत विषय छ कि छैन तपाईँको?
सङ्गीत हुन्छ, फ्राइडे फ्राइडे सङ्गीत हुन्छ, त्यही बच्चाको गीत सिकाउनुहुन्छ सरले।
त्यो तपाईँलाई चाहिँ को देखेर चाहिँ एकदम गायक बन्छु जस्तो लाग्यो अनि कोबाट चाहिँ अब म गाउनुपर्छ भन्ने लाग्यो तपाईँलाई?
मलाई सबिन लिम्बू।
सबिन लिम्बूको गीत सुनेर तपाईँलाई गायक बन्छु भन्ने हो।
हजुर।
तपाईँलाई मनपर्ने गायक पनि?
हजुर, उहीँ हो, प्रमोद खरेल नै हो, सबिन लिम्बू नै हो।
बच्चा बेलामा चाहिँ कसको गीत गाउनुहुन्थ्यो प्रायः?
मैले अनुभव रेग्मी।
अनुभव रेग्मीको? अनुभव रेग्मी त कलाकार हुनुभयो, गायक चाहिँ
हजुर,
प्रेम परियारको गीत। ए, त्यो गाएर सुनाउन सक्नुहुन्छ?
सक्छु। मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाऊ कुन ठाउँ जाऊ, भागेर जाऊ कुन ठाउँ जाऊ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन। धन्यवाद।
सबिन लिम्बू पनि मनपर्छ भन्नुभएको थियो, उहाँको पनि एउटा गीत गाइदिनु।
किन रुन्छ मन माया सम्झेर, किन रुन्छ मन माया सम्झेर तिमीले चोखो माया छोडेर गयौ, मेरो मनबाट टाढा टाढा भयो, मेरो मनबाट टाढा टाढा भयो, किन रुन्छ मन माया सम्झेर।
र गीत गाउन चाहिँ कहाँबाट सिक्नुभयो तपाईँ? रेडियो टेलिभिजन हेरेर सुन्नुहुन्छ कि ध्यान दिएर सुन्नुहुन्छ कि लय कसरी पक्रिनुहुन्छ? ठ्याक फिल्मै डुबेर गाउनु हुँदो रहेछ।
मोबाइलबाटै हो।
पढाइ चाहिँ कस्तो छ तपाईँको? पढाइमा नि अगाडि नै हुनुहुन्छ कि के छ?
हजुर, राम्रै छ पढाइ।
पढाइ राम्रो छ। पढाइको बावजुद यो क्लास गर्नको लागि चाहिँ, सङ्गीत शिक्षा लिनको लागि चाहिँ तपाईँलाई के समस्या भएर नलिनु भएको कि टाइमको प्रब्लम हो कि के हो?
हजुर, टाइमकै प्रब्लम हो। बिहान ट्युसन पनि जान्छु, 7 बजेदेखि ट्युसन जान्छु, अनि एकैचोटि 9:30 बजे आउँछु, अनि स्कुल जान्छु।
अब तत्काल रेकर्डिङहरू गर्ने प्लान छ कि तपाईँको अब पछि भविष्यमा रेकर्डिङहरू गर्छु, गायक बन्छु भन्ने छ कि बिचमा चाहिँ यो रियालिटी सोहरूमा पनि जान्छु भन्ने छ कि के छ तपाईँको?
हजुर, तत्कालै गर्ने भन्ने सोच छ। सानैदेखि गर्दै गयो भने ठुलो हुन्जेलसम्म नि हुन्छ भनेर।
तयारी के छ त्यसको लागि?
हजुर, तयारी छ।
गीत रेकर्डिङको क्रममा हुनुहुन्छ?
हजुर।
गीत रेकर्डिङको क्रममा हुनुहुन्छ?
हजुर,
कोसँग के गर्दै हुनुहुन्छ अलिक विस्तृत बताउनु।
सबिन लिम्बूसँग।
गीत गर्दै हुनुहुन्छ?
हजुर,
कस्तो गीत गर्दै हुनुहुन्छ?
अब उहाँले गीत दिनुहुन्छ अनि त्यही गाउने हो।
अशोक दर्जी, प्रेम परियारहरूको गीत पनि सुन्नुभएको होला नि, उहाँहरूको चाहिँ कस्तो लाग्छ तपाईँलाई?
एकदमै राम्रो लाग्छ।
राम्रो लाग्छ। अशोक दर्जीको गाना सुन्नुभएको छ?
सुने।
गाना सुनाइदिन सक्नुहुन्छ हामीलाई?
सुनाउँछु। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन। धन्यवाद।
यसरी गीत गाइरहँदाखेरि आफन्तहरूको अगाडि अथवा टिचरहरूको, बुवा मम्मीको अगाडि उहाँहरूले चाहिँ के भन्नुहुन्छ तपाईँलाई? कतिको सपोर्ट गर्नुहुन्छ, के भन्नुहुन्छ उहाँले चाहिँ, प्रतिक्रिया कस्तो दिनुहुन्छ?
हजुर, एकदमै राम्रो छ भन्नुहुन्छ। अझै अझै धेरै प्र्याक्टिस गर्नुपर्छ, एकदमै राम्रो हुन्छ भन्नुहुन्छ।
कस्तो लाग्छ तपाईँलाई चाहिँ त्यसो भन्नु?
हजुर, राम्रो लाग्छ।
घरमा चाहिँ को को हुनुहुन्छ, के गर्नुहुन्छ, आफ्नो ब्याकग्राउन्ड बताइदिनुहोस्।
घरमा बाबा मम्मी हुनुहुन्छ।
ए, बाबाको मम्मीको काममा कतिको सहयोग गर्नुहुन्छ?
म सहयोग धेरै गर्छु।
अनि तपाईँलाई चाहिँ फुटपाथमा गर्नुहुन्छ भन्नुभयो बाबा मम्मीले, अनि घरको आर्थिक अवस्थाले गर्दा पनि सङ्गीत क्षेत्रमा अलिकति गाह्रो भइरहेछ कि तपाईँलाई के छ?
हजुर, गाह्रै भइरह, आर्थिक अवस्था नि कमजोरै छ।
कार्यक्रम हेरिरहनु भएको दर्शकहरूले कसैले तपाईँलाई सहयोग गर्न खोज्नुहोला अथवा गीत रेकर्डिङ सङ्गीत सिकाउन खोज्नुहोला, त्यो उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, सिकाउनु भन्न चाहन्छु।
सकेसम्म सहयोग गरिदिनु भन्नुहुन्छ।
हजुर, सकेसम्म सहयोग गरिदिनु भन्छु।
जाँदा जाँदै हाम्रो दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ अनि एउटा गीत पनि सुनाइदिनुहोस्।
हजुर, पहिला गीत सुनाउँछु। अनि तिमीलाई खुसी पार्न मैले आफ्नो आत्मा मारेको थिएँ, आँसु जति तिमीलाई सम्झी आफ्नो आँसु झारेको थिएँ, तिमीलाई खुसी पार्न मैले आफ्नो आत्मा मारेको थिएँ, आँसु जति तिमीलाई सम्झी आफ्नो आँसु झारेको थिएँ, तर आज त्यो आँसुको मूल्य रहेन, जति माया गरे पनि गरे गरे जस्तै भएन। जाँदा जाँदै मलाई धेरै सपोर्ट गरिदिनु होला, धेरै कमेन्ट गरिदिनु होला। मलाई विश्वको सबैभन्दा राम्रो कलाकार बन्ने इच्छा छ।